हेलो एभ्रिवान, आज म इटानगर गुम्बा आएको थिएँ। सो देख्न सक्नुहुन्छ इटानगर गुम्बाको नजारा चारैतिर देखाइदिनेछु तपाईँहरूलाई। छोर्तेन यो खदाहरू देख्न सक्नुहुन्छ। यहाँनिर एकदम के मजा सजावट छ। पहाडीहरूले क्या हो, के सुन्दर छ एकदम, माने त्यहाँको भ्यू चाहिँ एकदम हेरेरै हेरिराख्ने खालको छ। उहाँ मेरो जोजो हो, देख्न सक्नुहुन्छ। यतापट्टि नमो बुद्धाय पिपलको फेदामा। सो उहाँले यो पिपलको फेदामा ध्यान गर्नुभएको रहेछ अगाडिको दिनमा र अहिले पनि यहाँ पिपलको फेदामै उहाँ बसिरहनु भएको ध्यानमा। यो जोजो उठाइरहेको छ। यतातिर यो गुम्बो हो, देख्न सक्नुहुन्छ। यी के सुन्दर गुम्बा छ नि है। सो गाइस, देख्न सक्नुहुन्छ यस्तै यस्तै यहाँ यता पहाड इलाका इटानगर। सो उहाँले चाहिँ ध्यानमा पुरा बस्नुभएको छ यहाँ, एकदम हड्डी चामडा भएर त्यो 6 वर्ष गुफा बस्दाखेरि ध्यान गर्दाखेरिको मूर्ति हो क्यार, प्रतिमा हो क्यार। यहाँ देख्न सक्नुहुन्छ के सुन्दर छ एकदम गुम्बाको नजारा। हेर्दै जानुहोस्। यतातिर अब म जान्छु, लाँदैछु तपाईँहरूलाई यतातिर। यो के राम्रो भ्युस छ। यहाँ चाहिँ बाहिरबाट आउने पर्यटकहरू बस्नेलाई घर र यतातिर भित्र तल जाँदैछु म अब। सो यतातिर चाहिँ खोइ के छ हेरौँ, जाँदै गरौँ अब। र यतातिर चाहिँ यहाँ छोर्तेन देख्न सक्नुहुन्छ। छोर्तेन यो के माथि के सुन्दर छोर्तेन छ नि है। सो गाइस, तपाईँलाई वरिपरि म देखाइदिन्छु। र यहाँ कस्तो कस्तो बुट्टा आँकेर राखेको छ यहाँ देख्न सक्नुहुन्छ दर्जीहरू। यहाँ झ्याम्टा बुक्चल बजाएर अघिको दिनमा नाच्ने गर्थे अरे मेमेहरू। यी दर्जे पनि छ। के सुन्दर नजारा छ नि है, हेरिराख्ने खालको। यी मेमेहरू हुँदो रहेछ। माथि भित्र पनि बुद्ध नमो बुद्धाय छन्। सो उहाँ ध्यान गरिरहन्छन्। र खासै मैले चाहिँ अब मजाले भिडियो बनाउनु पाइनँ, मेमेहरूले हतार गर्नुभयो। यहाँ हेर्नु के राम्रो भ्यू छ। यता तल जाँदैछु म अब। यता तल चाहिँ के रहेछ भन्दाखेरि सो मेमेहरूले खाजापानी खाने ठाउँ रहेछ। यहाँ चेली सफा गर्दैछ यी। सो यो मेमेहरूले खाजा खाने ठाउँ रहेछ, नास्ता पानी गर्ने ठाउँ। र यहाँ मोमो थुक्पाहरू पनि पाउँदो रहेछ। त्यो अब हामी चाहिँ यसै घुर्न भनेर गएको थियौँ, मोमो थुक्पा चाहिँ खाइएन अब। सो यो काउन्टर रहेछ यो बेच्ने, देख्न सक्नुहुन्छ के सुन्दर छ नजारा। र हेरेर मलाई माया दया दिनुहोस्, यस्तै यस्तै भिडियो लिएर आउँदै गरौँला। सो गाइस, अब म जाँदैछु। Okay, bye bye. So guys.